नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गो लगाउन एमाले बाधक बन्न खोजेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौंमा आयोजित माओवादी पार्टी प्रवेश कार्यक्रम प्रचण्डले शान्ति प्रक्रिया टुङ्गिन नदिन भाँजो हाल्ने काम गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले संक्रमणकाली न्यायका सन्दर्भमा माओवादीलाई अपराधी देखाउन खोज्ने काम भएको र माओवादीलाई ठेगान लगाउन विधेयक ल्याउनु पर्ने तर्क गर्न खोजेको जिकिर गर्नुभयो। प्रचण्डले वैवाहिक अंगीकृत नागरिकताका लागि 7 वर्षे समय सीमा राख्ने प्रस्ताव आफैले गरेको तर एमाले अध्यक्ष केपी शर्मा ओलीले नमान्दा यो प्रावधान सहितको विधेयक पेश हुन नसकेको धारणा राख्नुभयो। उहाँले बुधबारसम्म गठबन्धन बीच सीट बाँडफाँडमा सहमति हुने, 20 गतेसम्म क्षेत्र र प्रदेश टुङ्गो लाग्ने र 25 गतेसम्म पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लाग्ने दावी गर्नुभयो। उम्मेद्वार टुङ्गो लगाउने विषयमा स्थानीय तहको जस्तो नहुने भन्दै प्रचण्डले प्रदेश र संघ व्यवस्थित रूपमा उम्मेद्वार टुङ्गो लगाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले निर्वाचनको तयारी लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो।
संविधान घोषणापछिको दोस्रो निर्वाचन प्रक्रियाको अब अन्तिम चरणमा छौँ, स्थानीयपछि प्रदेश र सङ्घमा। मैले स्थानीय तहको निर्वाचनमा हामीले माओवादी केन्द्रको आफ्नै हिसाब गर्दा हामीले के हिसाब गर्यौँ पटक पटक भने हामी देशको दोस्रो ठुलो पार्टी बन्ने अवस्थामा छौँ र वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौँ भनेर हामीले निष्कर्ष निकालेका थियौँ। मैले जताबाट हेर्दा पनि र अरू अन्य लिडरसिपका साथीहरूसँग बसेर मूल्याङ्कन गर्दा पनि हामी 175 वरिपरि पालिका प्रमुख हामी जित्छौँ भन्ने हाम्रो हिसाब थियो। हामी 175मा जाँदा एमाले 160-65मा झर्थ्यो। त्यसो हुँदा हामी देशको दोस्रो ठुलो राजनीतिक शक्ति र वामपन्थी आन्दोलनको पहिलो शक्ति हुने पुरै सम्भावना थियो। मैले यो कुरा किन कन्फिडेन्टली भनिराखेको छु भने हामीले गत कालमा जितेका 50 भन्दा बढी पालिका यो पटक गुमाएछौँ। हामीले सरकारलाई, पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौँ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अङ्गीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। सरकारले हामी त्यो वैवाहिक अङ्गीकृतवाला विधेयक पनि छिटै ल्याउँछौँ राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमरेडहरू, यो कुरा विचार गर्नुहोला। मैले तपाईँहरूलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ त्यसकारण भनेको। अर्को कुरा पनि मैले अहिले सुरुमा भने नि, म सदनबाट आउँदैछु, त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अब विधेयक संशोधन गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा हुँदैछ। तर एक थरी साथीहरू चाहिँ अहिले यो टुङ्ग्याउन हुँदैन भनेर बहस गर्दैछन्। यो पनि तपाईँहरूले तर्क बुझ्नुपर्ने हुन्छ, फिल्डमा लड्नुपर्ने हुन्छ, तपाईँहरू सबै, हामी सबै लड्नुपर्ने हुन्छ। उनीहरूले के भन्छन् भने पीडितको भावना अनुसार भएन यो, पीडितलाई न्याय दिने खालको भएन यो भन्छन्। उनीहरूले पीडित कसलाई भन्छन् भने माओवादी पीडित होइनन् रे, माओवादी राज्य पक्षबाट या त्यति बेला जो जो पीडामा परेका छन् ती चाहिँ पीडित होइनन् रे, माओवादी विद्रोहमा परेका मात्रै पीडित हुन् भन्ने तर्क गरेका छन्। र यसलाई उनीहरूले सम्पूर्ण रूपले रियाक्सनरीहरूको एउटा पक्षको हित अनुसार नढालेसम्म शान्ति प्रक्रिया टुङ्गिन नदिने अडान लिएका छन्। म विस्तृत रूपमा भन्न त अहिले सम्भव छैन, म पार्लियामेन्टमा पनि बोल्दैछु अब यो बहसमा। जो तपाईँहरूले बुझ्न पर्ने कहाँनिर छ भने उनीहरू चाहिँ एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1, पीडक र पीडितको परिभाषा गर्न खोजेका छन् एक थरी मानिसहरूले। नम्बर 2, उनीहरूले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानौ आफू त्यसको समर्थक होइन, त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन्। विचार गर्नुहोला, विस्तृत शान्ति सम्झौताको मर्म र भावनाभन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतङ्ककारी हो या पीडक हो, अरू चाहिँ कोही नै होइनन्, त्यहाँ माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन्। मैले तात्तातै तपाईहरुलाई यो कुरा भन्दैछु, त्यसरी तर्क गरेका छन्। यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ। अहिले हामीले के बल गर्दैछौँ त त्यो 50वटा जो हामीले गुमायौँ त्यो 50वटा प्राप्त गर्ने, यो प्रदेश र सङ्घमा पुग्दा गठबन्धनबाट 3टा स्टेपमा हामी टुङ्ग्याउँछौँ। आज बिहान मात्रै प्रधानमन्त्रीसँग पनि नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म सङ्ख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ। टुङ्ग्याउने नजिक नजिक गएको पनि छ। हामी टुङ्ग्याउँछौँ, यही गठबन्धनमा सङ्ख्या टुङ्ग्याउँछौँ, पहिलो स्टेप। दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन काङ्ग्रेसलाई, कुन समाजवादीलाई, को जसपालाई, को जनमोर्चालाई, हामी क्षेत्र र प्रदेश कुन कुन क्षेत्र र कुन कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20सम्म टुङ्ग्याउँछौँ। र हामीले सोचेको 25सम्म हामी आफ्नो पार्टीले खडा गर्ने उम्मेदवार टुङ्ग्याउँछौँ, क्षेत्रमा को प्रदेशमा को भन्ने उम्मेदवार टुङ्ग्याउँछौँ र हामी अभियानमा जान्छौँ भन्नेमा छौँ। यो 3 स्टेप भयो, पहिला सिट सङ्ख्या, त्यसपछि क्षेत्र प्रदेश को को कसले पाउने, त्यसपछि आफ्नो पार्टीको तर्फबाट कसलाई टिकट दिने। अब स्थानीय तहको चुनावमा बडो विचित्र विचित्र भयो, तपाईहरुले थाहा पाउनु भएकै छ। यो टिकट पुरै केन्द्रले कमान्ड कन्ट्रोल गर्न सकिने स्थिति हुँदैन थियो, त्यो हजारौँ टिकट बाँड्न पर्ने, त्यहाँ तलै जिम्मा दिनु पर्थ्यो। तल जिम्मा दिने क्रममा धेरै ठाउँमा त हाम्रो पार्टीको त राम्रै राम्रै नै भयो भन्नुपर्छ, अरूको जस्तो धेरै त, तर हाम्रो पनि विचित्र विचित्र भयो। कोही मोटरसाइकलको चाहिँ उसबाट टिकट चोरेर लगेर चाहिँ हत्तरपत्त अर्कालाई टिकट दिइदिने घटना भए। कोही ठाउँमा पार्टीको स्थानीय कमिटीले निर्णय फलानालाई पालिका अध्यक्ष भनेको छ, अर्कै मान्छे गएर हत्तरपत्त चाहिँ दर्ता गरिदिएको छ। बाजा बजाउँदै चाहिँ नोमिनेसन गर्न भएर पार्टीले निर्णय गरेको उम्मेदवार जाँदैछन्, उहाँ दर्ता भइसक्यो, त्यहाँ त्यो दर्ता गर्नेले मान्दैन, तपाईँहरूको त भइसक्यो दर्ता भएर मान्दै मान्दैन। यस्ता घटनाहरू पनि ठाउँ ठाउँमा भए। तर अहिले प्रदेश र सङ्घमा त्यस्तो हुँदैन, त्यस्तो हुन दिइँदैन। किनभने प्रदेश र सङ्घको त 165 330 यति हो गर्नुपर्ने,